हाई साथीहरू, स्वागत छ तपाईलाई हाम्रो यस YouTube channel the real natural नेपालमा। आज हामीहरू 3 दिने टुरमा जाँदैछौँ कल्याणपुर सप्तरीबाट पोखरा। हामी यस अन्तरालमा के के गर्छौँ, हामी तपाईलाई सबै कुरा यस भिडियोमा हेराउनेछौँ। फाइनली अहिले हामीहरू बसमा चढिसकेछौँ। हामीहरूको 3 दिनको प्लान भनेको जाँदाखेरि बाटोमा बागमतीको हाइड्रो प्रोजेक्ट घुम्ने, साथमा हेटौडाको इरिगेसन घुम्ने र त्यहाँ जाँदा जाँदाखेरि त्यहाँ राति पोखराको होटलमा बस्ने र फेरि बिहानै फेवाताल घुम्ने, अनि त्यहाँबाट आएपछि देवीज फल जाने, गुप्तेश्वर महादेवको गुफा जाने, अनि त्यहाँबाट फेरि नास्ताहरू गरेपछि फेरि हामीहरू फेवा हाइड्रो पावर जाने र त्यहाँबाट सिधै हामीहरू सेती गण्डकी नदी जाने र त्यहाँबाट घुमेपछि त्यहाँको क्यानलहरू हेरेपछि हामीहरू खाना खाने अनि लन्च गरेपछि हामीहरू त्यहाँबाट पोखरा इन्टरनेसनल म्युजियम जाने र अर्को दिन सारङकोट र महादेवको मन्दिर पनि जाने भ्याउँछ भने, यदि भ्याएन भने त हामीहरू छोडिदिने। यतिको प्लान आज हामीहरू बोक्नेछौँ र अहिले हामीहरू फाइनली पुगिसकेछौँ लालगढको खाने ठाउँमा र यहाँ हाम्रो सबैजना साथीहरू टेबलमा बसेको छ र हामी सबैजना यहाँ खानाको लागि बसेछौँ। हामीहरू यहाँ खाना खाएपछि फेरि केही छिनमा हामीहरू यहाँबाट निस्किनेछौँ। खाना खाएपछि अब हामीहरू लालगढबाट बर्दिवास हुँदै निस्किसकेछौँ। अहिले हामीहरू बर्दिवासको जङ्गलमा छौँ। बर्दिवासबाट अगाडिको त्यो ठुलो जङ्गल छ, त्यो जङ्गलमा छौँ र हामीहरू यो जङ्गलहरू घुम्दै अब अगाडिको प्लानमा गर्दै हामीहरू अगाडि बढ्दैछौँ। तपाईँहरू भिडियोको अन्तमा हेर्नुहोला र राम्रो लाग्यो भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। अहिले हामीहरू पोखराको बाटोमा लाग्दैछौँ। धन्यवाद। अहिले हामीहरू बारा नेसनल पार्कमा पुगिसकेछौँ र हामीहरू यहाँ अगाडि बढ्दैछौँ, हामीहरू जाँदैछौँ। अहिले हामीहरू बारा नेसनल पार्कको यही महेन्द्र राजमार्ग हुँदै बारा नेसनल पार्कमा छौँ र यहाँबाट जाँदैछौँ। अब अहिले हामीहरू बागमतीको यो हाइड्रो पावरमा आएको छौँ, तर हामीहरू आज भित्र जाँदैनौँ किनभने हामीहरूलाई साँझ परिसकेको छ। पोखरा जाँदा जाँदै राति परिहाल्छ सायद, त्यसकारण हामीहरूले यो भित्र जाँदैनौँ, बाहिरबाट हेरिहाल्छौँ। सकेसम्म आउँदाखेरि हेर्छौँ होला र हामीहरू सायद हेटौडामा पनि रुक्दैनौँ, सिधै हामीहरू अब रातिसम्म पोखरै जानुपर्छ। त्यसैले यो हामीहरू यो बागमती हाइड्रो पावर घुम्दैनौँ, बाहिरबाट हामीहरू हेरिहाल्छौँ। र फाइनली यस्तै गर्दै हामीहरूको यो पहिलो दिनको टुर यस्तै रहन्छ। सायद पुरै बाटो जाँदा जाँदै राति परिहाल्छ समथिङ 10-11 बजीतिर। आज टुरको दोस्रो दिन हामीहरू राति धेरै राति आएको थियौँ, लगभग 12-1 बजीतिर, त्यसैले त्यो भिडियो बनाउन सकेन। अहिले हामीहरू सबेरै बिहानै उठेर फ्रेस भएर अहिले हामीहरू फेवा लेकतिर जाँदैछौँ र त्यहाँ फेवा लेकमा हामीहरू बोटिङ सोटिङ सब थोक गर्नेछौँ। अहिले हामी फेवा लेकको बाटोमा हिँड्दै सबै साथीहरूसँग जाँदैछौँ। अहिले फाइनली हामीहरू अहिले फेवा लेकको किनारामा छ। हामीहरू फेवा लेक पुगिसकेछौँ। अहिले हाम्रो शिक्षकहरू र साथीहरू गएको छ त्यहाँ बोटिङको कुरा गर्नलाई र हामीहरू यसपछि अब बोटिङ गर्नेछौँ। अब हामी सबैजना जाँदैछौँ लाई बोट लिनको लागि। फाइनली हामीहरू सबजना बोटमा बसिसकेछौँ। अब हामीहरू तालबराही मन्दिर जाँदैछौँ घुम्नको लागि। अनि त्यो तालबराही मन्दिरमा घुमिसकेपछि फेरि हामी फर्किन्छौँ। अहिले हाम्रो सबै साथीभाइहरू मिलेर अहिले सबजना जाँदैछौँ त्यो साइड तालबराही मन्दिर घुम्नेछौँ। यहाँ हेर्नुहोस् कति धेरै टुरिस्टहरू आएको छ देश विदेशबाट हाम्रो यस नेपाल घुम्नको लागि, हाम्रो यो सुन्दर ठाउँ पोखरा घुम्नको लागि धेरैजना मानिसहरू आएको छ। हामीहरू पनि आज आएको छौँ, लगभग 39-40 जति सबै साथी शिक्षकहरू मिलेर फाइनल टुर गर्नको लागि। अब हामीहरू सायद यो साइड पुगिसकेको छौँ र अब अहिले हामीहरू खाना नास्ताहरू गरेर, चिया नास्ता गरेर फाइनल्ली हामीहरू डेभिल्स फल आएको छौँ, जाँदैछौँ। र त्यहाँ जानको लागि सबभन्दा पहिले हामीहरूले बस पार्किङ गर्ने ठाउँमा गइराखेका छौँ हामीहरू। र त्यहाँ बस पार्किङ गरेर हामीहरू डेभिल्स फलको भित्र जानेछौँ। अहिले हामीहरू डेभिल्स फल आइसकेका छौँ। अहिले हामी डेभिल्स फलको भित्र पसेर अब हामी डेभिल्स फलको नजिकतिर जाँदैछौँ। हामीहरूले अहिले डेभिल्स फलको भित्रमा यो साइडबाट सायद अलि कुनै त्रुटि वा यो साइडबाट राम्ररी हेरिँदैन क्या। हेर्नु, तपाईँहरू पनि हेर्नु कि राम्रोसित यो साइडबाट पानी हेरिँदैन, कहाँ झर्छ भनेर पानी। अब हामीहरू अर्कोतर्फ जाँदैछौँ त्यो पानी हेर्नको लागि। हेर्नुहोस् यहाँबाट कति राम्रो पानी हेराउँदैछ। डेभिल्स फल भनेको धेरै एउटा रहस्यमय झरना हो र यहाँबाट धेरै राम्ररी पानीहरू झर्दैछ। अब यहाँबाट हामीहरूले घुमेर जाँदैछौँ र यहाँ अब यताबाट फर्किएपछि हामीहरू गुप्तेश्वर महादेवको गुफा जानेछौँ। हामीहरू डेभिल्स फल घुमिसकेको छौँ अहिले।
ए उता पहिले उता या न त उता चाहिए।
अहिले हामीहरू गुप्तेश्वर महादेव गुफाको गेटमा आएको छौँ र अहिले हामीहरू भित्रतर्फ जानेछौँ। र अहिले हेर्नुहोस् त, तपाईँहरूले पनि हेर्नुहोस् कि कति राम्रो छ यसको आर्किटेक्चर डिजाइन र यहाँ कति राम्रो चित्रकारी महल जस्तै डिजाइन गर्नुभएको छ इन्जिनियरहरूले। अब हामीहरू यही घुम्दाखेरि हामीहरूको सर त्यहाँ टिकट, यसमा जानको लागि टिकट लिनुपर्छ, त्यसैले हामीहरू अब टिकट लिएर हामीहरू भित्र जानेछौँ। र त्यहाँ भित्र गइसकेपछि हामीहरू अब त्यहाँ भित्रमा के छ भनेर हेर्नेछौँ। हेर्नु त कति राम्रोसित यहाँ डिजाइन गरिएको छ गेटको पनि। र यसै गेटबाट अब हामीहरू भित्र छिर्दै अब भित्रतर्फ लाग्नेछौँ। अब हेर्नु तपाईँहरू यहाँ भित्र जाँदाखेरि त चारैतर्फबाट भित्र जाँदैछ। कति राम्ररी मूर्तिहरू बनेको छ, शालिग्रामहरू बनाएर यहाँ राखिएको छ। धेरै राम्ररी डिजाइन गरेर तलसम्म गुफाको मुखसम्म यसरी नै धेरै प्रकारको मूर्तिहरू बनाएर धेरै थुप्रै भगवानहरूको मूर्ति बनाएर यहाँ राखिएको छ। र यस्तै गरी तलसम्म यस्तै गरी छ। यही आर्किटेक्चरको एउटा नयाँ नमुना जस्तै सल्फर कति मजाले राखिएको, व्यवस्थित तरिकाले राखिएको छ यहाँ, तपाईँहरूले हेर्न सकिन्छ। यसरी गर्दै अब तपाईँहरूले हेर्नु कि हामी यो गेटको भित्रसम्म आइसकेको छ। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ कि बोर्डमा क्यामेरा भिडियो not allowed छ। फोटोहरू तपाईँ यो भित्रमा गएर खिच्न सक्नुहुने छैन, तपाईँहरूले कुनै प्रकारको भिडियोहरू लिन सक्ने छैन। तैपनि अब हेरौँ त तलसम्म जाँदाखेरि के हुन्छ। हामीहरू अहिले माटोको धेरै तलसम्म आएको छौँ र यो माटोभित्र धेरै गर्मी पनि छ, गर्मी लागिरहेको छ, तैपनि हामी यो भित्रमा आएको छौँ। र यहाँ तपाईँहरूले हेर्न सकिन्छ कि कति झन् झन् तलसम्म जाँदैछ। र तपाईँहरूले अगाडिमा हेर्न सक्नुहुन्छ कि धेरै राम्रो मूर्ति बनाएको छ। यहाँ एउटा गार्ड पनि छ अगाडिमा बसेको, उहाँले हामीलाई भिडियो लिन दिइराखेको थिएन, त्यसैले त्यहाँ मैले बाटोको भिडियो लिएको छुइनँ। अब हामीहरू यहाँ आएको छौँ। जुन तपाईँहरूले योभन्दा अगाडि डेभिस फल हेर्नुभएको थियो नि, त्यसको पानी यतै अगाडिमा आएर यही गुफामा आएर झर्छ। यो धेरै अँध्यारो छ। अहिले हामीहरू धेरै माटोको धेरै तलसम्म आएको छौँ। यो पुरै माटोको भित्रको गुफा हो, जसको नाम गुप्तेश्वर महादेव गुफा हो। अहिले हामीहरू यहाँ हेर्न सक्छौँ कि धेरैजना मानिसहरू यहाँ आएको छ र यो गुफाभित्र पसेको छ। यहाँ धेरै गर्मी छ। यहाँ तपाईँहरूले सेतो सेतो हेर्नुभएको छ, त्यो सनलाइट हो र त्यहाँ डेभिस फलको पानीहरू यतै आएर झर्छ।
अब हामीहरू त्यो गुफाबाट निस्किसकेका छौँ र यहाँ अब बाहिर निस्किने अर्को तर्फबाट बाहिर निस्किन्छ। अब हामीहरू यहाँबाट बाहिर निस्किँदैछौँ र यहाँबाट हामीहरू खाना खाएर अनि त्यस अहिले अब हामीहरू खाना खाएर यहाँ फेवा हाइड्रो पावर घुम्न आएको छ। तपाईँहरूले यहाँ पानी हेर्दै हुनुहुन्छ। यो पानीलाई यहाँ तलसम्म पुर्याएर दुईवटा पेनस्टक पाइपहरू छ, त्यो पाइपहरूबाट यो सबै पानीहरूलाई तलसम्म पुर्याउने गरिन्छ। यहाँ हेर्नु, यही हो पेनस्टक पाइप र यहीबाट पानी तलसम्म पुग्छ। तपाईँहरू हेर्न सक्नुहुन्छ कति तलसम्म छ यो पाइप। अनि हामीहरू तल जाँदैछौँ अहिले र केही छिनमा पुग्नेछौँ। तबसम्म तपाईँहरू हेर्दै हेर्दै गर्नु हाम्रो भिडियो तलसम्मको लागि।
पुरै गइरहेछ।
ओहो, यति तलसम्म हेर्नु साथीहरू, अझै हामीहरू कति सिँढी चढ्न बाँकी छ। अझै हामीहरू यति त चढेर आएकै छौँ, तैपनि अझै हामीहरूलाई त्यो फेवा हाइड्रो पावरसम्म जानको लागि अझै हामीहरूलाई यहाँ अझै चढ्नुपर्छ, अझै झर्नुपर्छ तलसम्म। अनि हामीहरू झर्न त्यहाँ फेवा हाइड्रो पावरसम्म पुग्न सकिन्छ।
फेरि चढ्नमा के हुन्छ?
पुरै भर्टिकल छ यार, यति ठाडो छ।
जोवन हामीलाई सम्झिदेऊ, सुम्पिदेऊ यो जोवन हामीलाई।
यहाँ हेर्नु यो झरना, बिस्तारै बिस्तारै पानीहरू बिस्तारै जान्छ। हो।
ए हामीहरू हाइड्रो पावरतिर।
हेर्नु साथीहरू, यहाँ झरनाहरू पनि कति धेरै झरना छ, धेरै थुप्रै झरनाहरू पनि छन् यहाँ।
यो त नाइग्रा फललाई भन्छ उतै बस।
र यता तलमा यहाँ हामीहरू अहिले हाइड्रो पावर प्रोजेक्टसम्म पुगिसकेका छौँ।
हो यहाँ हेर, हामीहरू कति टाढाबाट चढेर आएको।
हेर्नु हामीहरू यति धेरै झरेर आएको छ, यति धेरै सिँढीहरू झरेर अनि आएको छ। अब हामीहरू कसरी चढ्ने भन्ने त्यो अब एउटा धेरै ठुलो अवस्था बाँकी नै छ चढ्नको लागि।
यो हो हाइड्रो पावर।
र हेर्नु यहाँ झरनाहरू पनि छ, माथिबाट पानी आएर यहाँ तलसम्म झर्ने गर्छ।
होइन, मैले सुनेन सुनेन सुनेन। What is this?
A this is heaven. Heaven भन्दा कम छैन यो ठाउँ। स्वर्ग हो यो, स्वर्ग।
ले फोटो खिच त। कनि अभिषेक फोटो त
क्यामेरा फुल छ।
खिच न।
अहिले बल्ल हामीहरू यहाँ फेवा हाइड्रो प्रोजेक्टसम्म पुगेको छौँ र यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ बोर्डहरू पनि लागेको छ। अनि यहाँ हामीहरूलाई भित्र पस्नबाट मनाही गर्दैछ, किनभने भित्र भनेको यो 2026 सालको हो, त्यसैले धेरै पुरानो भएको कारणले भित्र के कुनै दुर्घटना हुन सक्छ भनेर हामीहरूलाई भित्र जान दिँदैन। उनीहरूले भन्छ कि बाहिरबाट हेर्नु तपाईँहरू र बाहिरबाटै सिक्नु, हामी भित्र गएपछि कुनै ठुलो दुर्घटना हुन सक्ला। र यहाँ दुईवटा जम्मा दुईवटा आउँदाखेरि चारवटा पेनस्टक पाइपमा डिभाइड भएको छ। त्यसमध्ये त्यो साइड दुईवटा चल्दैन र दुईवटा मात्र चल्छ, किनभने दुईवटा त्यो साइडको टर्बाइनहरू बिग्रिसकेछ र दुईवटा मात्र अहिले काम गरिरहेको छ।
तुम दिल की धड़कन में रहते हो, तुम रहते हो।
गर्मी हसरतें नाकाम से जल जाते हैं, हम चरागों की तरह शाम से जल जाते हैं। शमा जिस आग में जलती है नुमाइश के लिए, हम उसी आग में गुमनाम से जल जाते हैं। जब भी आता है तेरा नाम मेरे नाम के साथ, जाने क्यों लोग मेरे नाम से जल जाते हैं।
अब तपाईँहरूले यहाँ हेर्नु कि यहाँ ट्रान्सफर्मर लागेछ र यो ट्रान्सफर्मरबाट विद्युत बाहिर लैजान्छ।
चारवटा ट्रान्सफर्मर लागेको होला, 1 2 3 4
यहाँ चारवटा ट्रान्सफर्मर लागिएको छ, जम्मा चारवटा ट्रान्सफर्मर छ जसबाट विद्युत अर्को ठाउँबाट अर्को ठाउँ पुर्याउन सकिन्छ।
ट्रान्सफर्मर।
ये दोस्ती हम नहीं तोड़ेंगे, तोड़ेंगे दम मगर तेरा साथ ना छोड़ेंगे। ये दोस्ती।
अहिले फेरि अब हामीहरू माथि जाँदैछौँ। माथि जान त अलिक गाह्रो छ, किनभने धेरै सिँढीहरू खुड्किलाहरू छ हामीलाई चढ्नको लागि। तैपनि अब के गर्नु, बाध्यतापूर्वक हाम्रो बस भनेको माथिमा छ, त्यसैले अब हामी सबैजना माथितर्फ लाग्दैछौँ।
पहाड चढ के चल जेबै।
असारे महिनामा पानी पर्यो रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने, भन्थिन् हे मैचङले रुँदै धारा। नौ डाँडा पारी छ कम्पनी सहारा, बिछोडको बेलैमा, बिछोडको बेलैमा।
यो त मान्छेलाई मार्ने ठाउँ। कतै खुर्किला जङ्गली। मर्न मर्न आँटा तैपनि अब चढ्नु
मनै बराले न्याहुलको बोली, यति बेला मैचङ के गर्दै होली।
खुट्टाहरू यति भर्टिकल कहिले आउने हो हामीहरू मर्न।
मनै बाले न्याहुलको बोली, यति बेला मैचङ के गर्दै होली। पिँढीमा बसेर के के कुरा गर्दी हो, कहिले हाँस्दै हो कहिले रुँदी हो, मलाई नै सम्झेर, मलाई नै सम्झेर।
हो यति अरू छ। हेर्नु कति त हेर्ने ठाउँ छ।
छ्याङछ्याङै बग्ने खहरे खोला, अब त छोरा कुद्ने भोला।
के गयो आर्मी यार?
छ्याङछ्याङै बग्ने खहरे खोला, अब त छोरा कुद्ने भोला।
आर्मी मार्छ।
दिनभरि खेल्दो हो मलाई नै भुल्दो हो साँझमा।
मरिगयो।
अहिले बल्ल अब हामीहरू माथि पुगिसक्यौँ। धेरै हामीहरूलाई अहिले थाकिसकेको छौँ र अब हामीहरू बसमा जाँदैछौँ।
अरे मर्न आँट्यो। बल्ल बल्ल बस।
र बसमा चढिसकेपछि अब हामीहरू सेती गण्डकीतर्फ लाग्दैछौँ।
हिमालके भ्यू गाइडका
त्यतै होटलमा खाना पनि खाने र त्यही सेती नदी पनि घुम्ने। अब हामीहरू यो फेवा हाइड्रो पावरबाट बसमा चढेर सेती गण्डकीतिर जाँदैछौँ।
कुन चौक भन्छ?
फाइनली अहिले हामीहरू एउटा रेस्टुरेन्टमा पुगेछौँ र रेस्टुरेन्टमा अब हामीहरू खाएपछि अनि सेती गण्डकीतर्फ लाग्नेछौँ। अब हामी सेती गण्डकीमा आइसकेको छौँ। हेर्नु तपाईँहरूले यो कति गहिरो छ, धेरै डरलाग्दो खोला हो र यो माथिबाट क्यानल लगेको छ पानी र तल भनेको धेरै तलसम्म पानी छ र हामीहरूलाई जुम गरेर यो भिडियो लिएको छु र धेरै फास्ट पानी पनि चल्दो रहेछ र माथिमा क्यानलबाट यो साइडबाट त्यो साइड पानीहरू लगिरहेको छ।
ये आप देखो तो माथि
आर्मी।
मगर खस्नु न त तोरा जोइयो उधर से आ रहा है कि इधर से आ रहा है?
साँझ परिहालेछ। अहिले बल्ल हामीहरू साँझमा यो माउन्टेन इन्टरनेसनल म्युजियम आएको छौँ र अब यसपछि हामी सायद कतै जाँदैनौँ, किनभने हामीहरूसँग धेरै समय छैन। त्यसैले साँझसम्ममा गाडी बस पक्रेर हामीहरू घरतिर लाग्नेछौँ। अहिले तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ कि हामीहरू यो म्युजियमको भित्रतर्फ लाग्दैछौँ र यो जानुभन्दा अगाडि सायद तिनवटा कसैको शालिग्राम बनाएको छौँ। अहिले हामीहरू हेर्छौँ कि यो तिनवटा भनेको यो म्युजियम स्थापना गर्ने तिनै व्यक्तिहरू हुन् जसको यहाँ शालिग्राम बनाएको छ। यो तिनैजना व्यक्ति अब यो संसारमा छैन, त्यसैले यिनीहरूको यहाँ शालिग्राम बनाएर यिनीहरूको सम्झनामा राखिएको छ। अहिले हामीहरू अब यो म्युजियमको भित्रतर्फ लाग्नेछौँ र यो भित्र गएपछि यस म्युजियमको भित्रमा के के छ अब यस म्युजियममा गएपछि थाहा हुन्छ। हामीहरूले पनि अहिलेसम्म हेरेको छैन कि के छ, किनभने आजसम्म पोखरा कहिले आएकै थिएन। त्यसैले अब हामीसँगै तपाईँहरू पनि यहाँ आउने र हामी सँगै हेर्ने कि यो म्युजियममा छ के भनेर। अब बल्ल हामीहरू यस म्युजियमको भित्रमा छिरिसकेका छौँ। धेरै ठुलो म्युजियम छ, चारैतर्फ धेरै ठुलो बनाएको छ र धेरै राम्रो, हेर्नको लागि पनि धेरै राम्रो छ। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ कि हामीले यो एउटा साइडबाट जाँदैछौँ। यहाँ नेपालको नक्सा अनि यहाँ माउन्टेन चढ्ने थुप्रै वस्तुहरूको चित्रहरू र उनीहरूको मूर्तिहरू बनाएको छ। र यसै गरी तपाईँहरू यसै क्रमले हेर्नु कि यो म्युजियममा के के छ भनेर। अहिले हामीहरूले पनि तपाईँसँगै हेर्दैछौँ। यहाँ तामाङ जातिहरूको बनाएको छ शालिग्राम। अनि त्यो हामीहरूभन्दा पहिलेको पूर्वजहरू के के गर्दै थियो, कुन खाना बनाउँथ्यो, केमा खाना बनाउँदै थियो, के गर्दै थियो, यो सबै यस म्युजियममा राखिएको छ र सब थोक यहाँ राखिएको छ। र हामीलाई हिमाल चढ्नको लागि के के चाहियो, के सब थोक यस तपाईँहरूले यो भिडियो हेर्दै जानु र के के छ भने तपाईँहरू पनि हेर्दै जानु।
सपना जहाँ दस्तक न दे, चौखट थी वो आंखें मेरी, बातों से थी तादाद में खामोशियाँ ज्यादा मेरी। जब से पड़े तेरे कदम चलने लगी दुनिया मेरी, मेरे दिल में जगह खुदा की खाली थी, देखा वहाँ पे आज तेरा चेहरा है। मैं भटकता हुआ सा एक बादल हूँ जो तेरे आसमां पे आके ठहरा है।
तू रूह है तो मैं काया बनूं, ताउम्र मैं तेरा साया बनूं। कह दे तो बन जाऊं बैराग मैं, कह दे तो मैं तेरी माया बनूं। तू साज है मैं रागिनी, तू रात है मैं चांदनी। हम पे सितारों का एहसान हो, पूरा अधूरा हर जान हो, आबाद हो, छोटा सा घर लग ना सके किसी की नजर।
डेविड, आपकी बेटी की किडनीज बर्थ से ही बहुत कमजोर है। अब जैसे जैसे वो बड़ी होगी, डायलिसिस पे डिपेंड करना होगा और कुछ सालों बाद transplant. It's going to be a tough road ahead, David.
यो के हो यो?
जे भए तपाईँहरू हेर्नु कि यो कति ठुलो छ भनेर।
अब नि बालुवा होला।
धेरै ठुलो म्युजियम बनाएको छ र यति धेरै राम्रोसित बनाइएको यो म्युजियममा धेरै कुराहरू छ। अब तपाईँहरू पनि हेर्नु कति ठुलो म्युजियममा सामानहरू पनि राखिएको छ।
मेरो नि फोटो खिच्दै जाने है, म रेकर्ड लिँदैछु त।
मोहब्बत बरसा देना तू सावन आया है, तेरे और मेरे मिलने का मौसम आया है। सबसे छुपा के तुझे सीने से लगाना है, प्यार में तेरे हद से गुजर जाना है इतना।
अब तपाईँहरू यहाँ हेर्नु कि सबै जात जातिको वेशभूषा कस्तो कस्तो हुन्छ र उनीहरूको तल नाम पनि लेखेको छ र उनीहरूको वेशभूषा के छ, कस्तो छ, रहनसहन के छ, यो सम्पूर्ण जात जातिको बारेमा यहाँ लेखिदिएको छ र उनीहरूको फोटो पनि सजाएर राखिएको छ।
जो हुआ वो अच्छा हुआ, जो हो रहा है वो अच्छा हो रहा है।
क्या गया तुम्हारा जो तुमने खो दिया, खाली हाथ आए थे तुम खाली हाथ जाओगे। गीता सार में जो लिखा वो सत्य है, वो सत्य है। गीता सार में जो लिखा वो सत्य है, वो सत्य है। गीता सार में जो लिखा वो सत्य है, वो सत्य है। गीता सार में जो लिखा वो सत्य है, वो सत्य है। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम्। परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय संभवामि युगे युगे।
ॐ क्लीं कृष्णाय नमः, कृष्णाय नमः, कृष्णाय नमः। ॐ क्लीं कृष्णाय नमः, कृष्णाय नमः, कृष्णाय नमः।
गीता सार में जो लिखा वो सत्य है, वो सत्य है। गीता सार में जो लिखा वो सत्य है, वो सत्य है।
मृत सागर,
गीता सार में जो लिखा वो सत्य है, वो सत्य है।
मृत सागरको त्यो
गीता सार में जो लिखा वो सत्य है, वो सत्य है। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम्।
यो के हो? यहाँ लेखेको छ
परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय संभवामि युगे युगे।
ॐ क्लीं कृष्णाय नमः, कृष्णाय नमः, कृष्णाय नमः।
नौ डाँडा हो।
ॐ क्लीं कृष्णाय नमः, कृष्णाय नमः, कृष्णाय नमः।
अहिले कस्तो राम्रो भइरहेको छ। ए यतातिर गली छ।
जो हुआ वो अच्छा हुआ, जो हो रहा है वो अच्छा हो रहा है।
यो हो के वास्तविकतामा?
क्या गया तुम्हारा जो तुमने खो दिया, खाली हाथ आए थे तुम खाली हाथ जाओगे। गीता सार में जो लिखा वो सत्य है, वो सत्य है। गीता सार में जो लिखा वो सत्य है, वो सत्य है।
ऐसे त टिकटक बनाइल परेन।
गीता सार में जो लिखा वो सत्य है, वो सत्य है। गीता सार में जो लिखा वो सत्य है, वो सत्य है।
अहिले सबै निर्भर देखाउँदैछ।
यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम्। परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय संभवामि युगे युगे।
हामी कस्तो एउटा
ॐ क्लीं कृष्णाय नमः, कृष्णाय नमः, कृष्णाय नमः। ॐ क्लीं कृष्णाय नमः, कृष्णाय नमः, कृष्णाय नमः।
प्राइभेट नो एन्ट्री। खोइ कबिर, म त प्राइभेट नो एन्ट्रीमा छिरिहालेको यार। नो एन्ट्री लेखेको थियो, मैले छिर्न बाध्य भयो।
अपने रूठे पराए रूठे यार रूठे ना। ख्वाब टूटे वादे टूटे दिल ये टूटे ना।
ओइ हेलो, don't touch लेखेको छ।
हाँ, अपने रूठे पराए रूठे यार रूठे ना। ख्वाब टूटे वादे टूटे दिल ये टूटे ना। रूठे तो खुदा भी रूठे साथ छूटे ना। रूठे तो खुदा भी रूठे साथ छूटे ना।
अरे यार, आर्किटेक्ट हेर्न यता तलमा।
ओ अल्लाह वारिया मैं तो हारिया टूटी यारिया मिला दे।
म त यस्तै आर्किटेक्टमा आएको झन्।
ओ अल्लाह वारिया मैं तो हारिया टूटी यारिया मिला दे कोई।
आर्किटेक्टको नयाँ नभए। ओइ कबिर, यी त निक्ले वाला डोर भए गेलै। अखनी नै निकलबै, चल।
अहिले अब हामीहरू यो लाइब्रेरी छ यही म्युजियमभित्र, त्यो लाइब्रेरीतर्फ जाँदैछौँ। यो लाइब्रेरीमा के के छ हेर्नेछौँ। यहाँ थुप्रै प्रकारको पुरानो नयाँ बुकहरू छ, पत्र पत्रिकाहरू छ र यहाँ बुकहरूको कलेक्सन राखिएको छ। तपाईहरूले यहाँ हेर्न सक्नुहुनेछ।
है अर्ज़ ये दीवाने की, जहाँ भोर सुहानी देखी, एक रोज वही मेरी शाम हो। कभी याद करे जो जमाना, माटी पे मर मिट जाना, जिक्र में शामिल मेरा नाम हो। ओ देश मेरे तेरी शान पे सदके, कोई धन है क्या तेरी धूल से बढ़ के, तेरी धूप से।
यहाँबाट हामीहरू बाहिर निस्किँदैछौँ र बाहिर निस्केपछि तपाईँहरूले यहाँ हेर्नुहुन्छ कति राम्रो राम्रो माछाहरू छ, विभिन्न रङको, सेतो, रातो कलरको, ओरेन्ज कलरको माछाहरू राखिएको छ।
सुजना फोन गरेको करिल उठ न।
र अब त धेरै साँझ पनि परिसकेको छ। अब हामीहरू फर्किन्छौँ होला। तपाईँहरू माछा कति राम्रो छ त हेर्न सकिन्छ, हेर्नुहुन्छ।
जाँदैछ।
अब हामीहरू यहाँबाट जाँदैछौँ र यहाँबाट सिधै बस पक्रेर हामीहरू यहाँ घर जानेछौँ। यतिमा आजको हाम्रो 2-3 दिने टुर यही सकिन्छ।
यहाँ।
तपाईँलाई यो भिडियो राम्रो लागेको भए लाइक गर्नु, कमेन्ट गर्नु र सब्सक्राइब गर्नु। धन्यवाद।